लगभग लगभग सबै तयारी चाहिँ सकिसक्यो होइन। अब आउने प्लेयर्सहरूमा पनि एन्जिला पनि ग्रिसबाट फर्किसकेको छ, सो रेखा पनि हिजो फर्किसकेको छ। त्यसले गर्दाखेरि अब एकजना बाँकी छ, साम्बा आउन बाँकी छ। सायद भोलि बिहानसम्म आइपुग्छ होला। लगभग लगभग चाहिँ तयारी चाहिँ कतिवटा त मैले मिडियामा भनि पनि सकेको छु बिचको तयारीहरू। सो अहिले पनि हाम्रो अब भोलिको लागि चाहिँ मेनली चाहिँ भोलिको लागि तयारी हुँदैछ हाम्रो चाहिँ। त्यसमा चाहिँ खासै अरू चाहिँ केही पनि छैन। अहिले चाहिँ खासै फरक चाहिँ छैन, किनभने एफएले चाहिँ एउटा महिला लिग गरिदिनु भएको थियो होइन। त्यो महिला लिगमा सबैजना खेलाडीहरू चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँहरू चाहिँ। त्यस कारणले गर्दाखेरि सबैजना प्लेयर्सहरू कमब्याक गर्दा, क्लोज क्याम्पमा कमब्याक गर्दाखेरि चाहिँ सबैजना फिट नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै इन्डोरेन्सहरूमा, स्ट्रेन्थमा चाहिँ काम गर्नु परेन, ट्याक्टिकल मुभमेन्टहरूमा मात्रै काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि खासै चाहिँ मलाई एफएलाई एनजीले भने जस्तो धन्यवाद त दिनैपर्छ। यो तरिकाको लिगको संरचनाहरू एभ्री इयर गरेर हामीलाई अगाडि बढ्न एउटा बाटो खुलाइदियो भने चाहिँ अझै पनि महिला फुटबल चाहिँ राम्रो हुन्छ। त्यस लगतै अहिले मैले देखेको रिसेन्टली मफसलमा पनि राम्रो फुटबलहरू भइरहेको छ। त्यसले गर्दाखेरि छुट्टै ऊर्जा चाहिँ थपिन्छ महिला खेलाडीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ खासै फरक चाहिँ केही परेको छैन, तयारी चाहिँ राम्रै छ।
हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगातै फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि नै राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्नेछ। त्यही भएर अब हामी जे होस् राम्रै प्रिपरेसन छ, राम्रै गर्छौँ हामी आफ्नो आफ्नो ठाउँबाट। अब एज अ टिमवर्क हाम्रो राम्रो छ, I hope राम्रो हुन्छ। अब टिमको प्लान अब सबै कोचहरूले गराइ नै रहनु भएको छ होइन। अब मेन त अब हाम्रो अहिले वर्क पनि गरिरहेको भनेको डिफेन्सिभमै छ नि त। अब जुन अस्ति हाम्रो अब जुन अब एरर भयो, अब हाम्रो जुन त्यो मिस्टेक भयो दुईवटा बलमा होइन, अब डिफेन्स र अब किपर नै अब जहिले अब भनौँ न अलिकति अब अब्जस पोजिसन नै हो अब गोलकिपर र डिफेन्सको होइन। अब जस वर्कहरू नै भइ नै रहेछ, अब कोचले भनेअनुसार हामीले त्यो अनुसारले खेलि नै रहेको छौँ। अब I hope अब पहिलाको जस्तो चाहिँ फेरि त्यस्तो एरर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो मिस्टेकलाई हामीले करेक्ट पनि गरिसकेको छौँ र कोचले भने अनुसार हामीले खेल्यौँ भने पक्कै पनि फेरि मिस्टेक चाहिँ हुँदैन होला।